त्यही हो, पकाउने काम सबै मेरो जिम्मा। घरमा गएपछि बुढीको छुट्टी हुन्छ मेरो, उसको छुट्टी घरमा गएपछि म गएको घर गएको।
पकाउन के काम हो र?
हामी त गएर घर गएपछि त राजा हो राजा।
डनायो यस्तो खायो, यहीँनिर भाँडा टक्क हात धुने हो, बस्ने हो।
डनाएर त्यस्तो त गर्दैन कहिले कहिले।
म त यहीँनिर हो, यहाँनिर पानी खान्छ, यहाँनिर धुने हो, बस्ने खलास।
हट, त्यसरी मलाई
चम्मच दिनु त एउटा,
थोरै हुन्छ कि हो।
होइन?
ढेँडो त नि
सेलाइसक्यो हो।
सेलाइ पनि सक्यो। कहाँ हिँडेको अहिले तिमी?
के गर्ने, के गरेको खेलाउँदा खेलाउँदा के साटेको म देखिरहेको छु। अघिदेखि रेकर्ड सुरु भइरहेको छ त्यहाँ, थाहा हुन्छ। त्यो डन आइरनको जस्तो सिसी क्यामेरा जस्तो भइसकेको छ त्यहाँ, के टेन्सन लिएको।
हाल चिसो तातो भइसक्यो, भइसक्यो।
ल
चमच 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 चमच
हेलो गाइज, यता पाउन खै। हेलो साथीहरू, आज हाम्रो ढिँडोको मुकबाङ। ढिँडो चाहिँ हामी केसँग,
यस्तो छ अब हाल्ने मान्छे।
ढिँडो चाहिँ आज हामी केसँग खाँदैछौँ भन्दाखेरि अस्ति चाहिँ हामी ढिँडो र खसीको मासु गरेको थियौँ। आज चाहिँ खसीको मासु र ढिँडो।
खसीको मासु
अस्ति ढिँडो र मासु, आज मासु र ढिँडो।
अस्ति चाहिँ ढिँडो र होइन, अस्ति चाहिँ ढिँडो र खसीको मासु गरेको थिएँ। आज चाहिँ खसीको मासु र ढिँडो भन्न चाहिँ मिल्दैन। आज चाहिँ हाम्रो
मैले खाएँ है, सुरु गरेँ।
के साह्रो हतार खाने
ल ल ल भयो, पुरा हेर्नु
यतिकै राखिराखौँ अहिले होइन। यो चाहिँ हाम्रो खसीको मासु ढिँडो चाहिँ होइन कि, आज चाहिँ हाम्रो भेजिटेरियन छ होइन, फुल भेज हो हामी।
आज भेज।
फुल भेज है।
कुल कुल। यो चाहिँ हाम्रो लेडिज फिङ्गर,
औ
नेपालीमा रामतोरिया भन्छ, चिप्ले नेपाली ठेट नेपालीमा चिप्ले भिन्डी, रामतोरिया पनि भन्छ।
अनि
लेडिज फिङ्गर
ओक्रा
भएन भने ओक्रा। यो चाहिँ सलाद। ल है त,
अलिकति हल्का ग्रेभी गर्नुपर्ने थियो यसमा। म त निल्न सक्दिनँ त म
अहिले मेरो भात चाहिँ उसले सोमले यस्तो खेलाउँदा खेलाउँदा गरेर सारेर राखेको थियो, किन हो पनि थाहा छैन मलाई होइन।
के गरेको होइन,
खै यस्तो खेलाउँदा यस्तो मिलाउँदा मिलाउँदा गरेर लास्टमा उता लगाएर राख्यो। ठिकै छ। आजको हाम्रो ढिँडो चाहिँ अलिक सेलायो। अनि के भन्छ, अलिक मस्काउनु पनि सकिनँ आज, अलिक गाह्रो भयो मलाई मस्काउनु पनि।
सुरु भएको छु यो।
आजको निर्मल यो के अरे नर्मल ढिँडो र ओक्रा, लेडिज फिङ्गर,
ओक्रा र छोक्रा
रामतोरिया।
अझै पनि चपाएर खाने हो।
अनि
यस्तो ढेँडो खान जानेहरू नि के ढेँडो खाने?
लगाउनु सर्ट निल्नु के मजा हो त
स्वादै आउँदैन।
होइन?
स्वाद त तरकारीको लिने नि, ढेँडोको लिने र ढेँडोको के स्वाद आउँछ र यसको?
किन आउँदैन ढिँडो स्वाद मजाले आउँछ नि। यसरी यसरी खाने हो,
चट्ट ढेँडो टक्क यसलाई हल्का अलिक ग्रेभी भएन कि, हल्का ग्रेभी बनाएर टक्क यसरी यसलाई भिजाउने हो।
यस्तो बनाउने निल्नु सिधै
अनि त्यसलाई सानो गर्नु न, ठुलो त
जाँदैन भित्र।
यस्तो गर्ने होइन।
के मजा आउँछ त्यसो
ए भित्र जाँदै जाँदैन, मेरो त रोकिहाल्छ फेरि।
म सक्दिनँ म पनि।
ढेँडो खानु त पहिले सानैबाट ढिँडो खाएको जान्छ।
ए अर्को कुरा भन्नै बिर्सेँ, आज हाम्रो जुन थालको सेट आएको छ नयाँ, यो चाहिँ हाम्रो तेजराम गुरुङले हामीलाई गिफ्ट गरेको होइन, भन्नै बिर्सेछ।
के हो
यो प्लेट नै
तेजराज गुरुङलाई नि गिफ्ट पठाइदिनु नि त फोटो।
तेजराम गुरुङलाई पनि धेरै धेरै धन्यवाद।
राम हेर्दैछ भनेदेखि thank you so much for your lovely gift.
मैले भनिदिएपछि मात्रै भन्नु नि,
बिर्सिन्छ नि त, बिर्सिन पाइन्छ नि त। Keep supporting. यो अचार हो, त्यो तरकारी हो भने
तरकारी भन्दा अचार मिठो लाग्यो,
अचार चाहिँ मिठो मिठो हुन्छ।
खाम खाम लाग्यो। त्यो धनियाँ सबै हाल्नुपर्ने छ, कति मिठो बनाइरहेको छ धनियाँले।
धनियाँ तरकारी बनाएपछि कहाँ हुन्छ त काटेको? यति तरकारी धनियाँ काटेको कि सबै हाल्नु आँटेको।
यसैमा
अलिकति काट्यो भनेको त काटेछ सिँगे एउटा।
कहाँ छ एउटा काट्नु? ऊ त्यो हेर न त्यहाँ हात
धनियाँको तरकारी पकाउनु आँटेको काटेँ। प्लस यसमा पनि धेरै छ।
भिन्डीमा छैन।
भिन्डी, रामतोरिया, ओक्रा, लेडिज फिङ्गर। यसको नाम के हो इनफ्याक्ट तपाईँहरूले भनिदिनु होला। चारवटा नाम भयो कि यो त अलिक धेरै भयो। अझ हाम्रो लक्ष्मण कताको पनि लक्ष्मणको भाषामा भन्यो भने त ठाडो भिन्डी र घोप्टे भिन्डी भन्छ उसले त जान्छ।
कस्तो ठाडो बनाइदिएर
यो चाहिँ यसको नाम चाहिँ ठाडो भिन्डी अरे होइन, त्यो अर्को यस्तो फल्ने चाहिँ घोप्टे भिन्डी अरे कि अर्को चाहिँ त्यो भेन्डालाई चाहिँ
सम्म
ठाडो भिन्डी र घोप्टे भिन्डी हैरान।
तपाईँ हाल्नु?
हस्,
आफ्नो हाम्रो
ए तपाईँ हालिदिनु दिव्य हात त खरै नपाउने है।
लगाइदिएर
राइदिएर सबै दिने अब, पहिला हामी खाने अनि राइदिएर सबै दिने। ल खानु,
भाँडै ल
म त्यो खाँदैन, थोरै खान्छु।
खानु।
त्यो कहाँ खान्छु म यार, यति हुन्छ, यति भयो दुईजना खाऊ।
अब थोरै खान्छु रे, हेर न भिडियो
भिडियो के के हुन्छ क्या,
एउटा हालिदियो भने मलाई।
म त यो मात्रै खान्छु, म यो मिठो लाग्यो।
भिन्डी साह्रै मिठो हुन्छ क्या।
भिन्डी पनि मिठो छ, हालिदिनु न। जे हाल्दा हातै परेन कि
यो चाहिँ के दाहिने हात छ मसँग चाहिँ,
दाहिने छ त, कति मजासँग हाल्छु।
तिम्रो त छ त्यहीँ, अनि किन मगाएको? कस्तो लोभी यार, त्यत्रो हुँदा हुँदै
अलिअलि खाऊ न, कस्तो लोभी हो, आधा आधा गरेर खाऊँ न, बराबर गरेर
अलि एक एक अलिअलि गरेर खाऊ न यार, सबै खाएँ भाइ।
सबै अब खाने भाइ, हाम्रो अलिअलि नहालेर।
कस्तो बनायो तिनीहरूले है, मान्छेले आजभोलि खाने।
कसो बनायो
मेरो
बेलुकालाई पिठो छ त रोटी पकाउन,
खै मैले हेरेछ,
खाना खाँदैछु म अहिले, खाना खाँदैछु भनेको एकछिनपछि फोन गर्छु म। बिहानको हो, ढिँडो खाँदै हो कि।
यहाँ भिडियो सुटिङ भइरहेछ हौ,
राइदिएको भिडियो चल्दैछ।
ब्लगिङ भिडियो सुटिङ भइरहेछ।
ल ल ल ल ल।
अब
अघाउँदै गयो, अब नुन धेरै भयो।
थोरै तरकारी लगाएर।
अब चाहिँ सोमको स्टाइल ल्याउनु पऱ्यो क्या, यसरी सर्लक्क निल्नुलाई।
खाइसकेपछि
धेरै हुन्छ के भात, के अरे सानो सानो गरौँ न, एकैचोटि खान सक्दैन नि।
मजा आयो, सज्जा आइसकेपछि मजा हो।
सब्जा नेपाल आइडल भएर रेडबुल खुवायो हामीलाई। यस्तो चाट्यो भने गाँठे फेरि प्लेटै नधुनु पर्ने, हातै नधुनु पर्ने हुन्छ नि, चाट्नु मन लाग्छ नि।
हुनु त दाइ त्यो
मजा भयो।
खानु
यो तरकारी अलिकति मजा भएछ, म त नखाएँ, नुन कडा भयो।
हजुर, सबै त्यो मिठो
सबै खान्छौ?
म त खानु
धेरै छ क्या हो, धेरै हुन्छ भयो, धेरै हुन्छ
खान्छ भने खाऊ, यति खाऊ न।
खाउन अलिकति खाऊ, अलि राखिदेऊ,
भयो, ल भयो भयो। अब कति देखाएको
त्यो कुचेर खाऊ न, करायो भने निस्किन्छ अलिअलि।
भयो,
निस्किन्छ कहाँबाट निस्किन्छ
अघायो अब पेटमा मिठो लाग्यो पछाडि।
यस्तो भनेको प्रोफेसनल कुक हो भाइ भन्न चाहिँ मिल्दैन, के गर्नु, समस्या त्यहाँ हुन्छ त। सक्यो त अब, त्यो दुईजना सक्दैन अब त।
खानु त तपाईँलाई खाने भने सकाइदिउँ न, किन बासी खानु त?
त्यो म खानु त्यति
ल भइगयो त नि त्यति हो।
ल, यति हो त, ल यति राखिदिन्छु म सोमलाई। खाऊ ल,
तिमीले खाऊ न अलिकति, किन खान्छ?
म त नखाने, मलाई त नुन कडा लाग्यो, मैले आफै त पकाएको, तर नुन कडा लाग्यो मलाई त,
यति खाऊ सोम, ल यति भयो, यति
एकदम सहनै सकेन कि।
घाँटी सफा गरेर आयो ढेँडोले मेरो।
ल सोम छोड, सोमलाई ल्याउ अरे कि लास्टमा आफै निकाल्दैछ कि मैले।
हजुर त मसिनो भयो के।
के मसिनो पिठो अलिक मसिनो, त्यही भएर मस्काउनु साह्रो हुन्छ त, सक्दैन मस्काउनु।
पिठो।
के भन्छ अरे, घरमा त जाँतोमा पिनेको हल्का खसखसरो पनि हुन्छ नि त, ठिक्कको हुन्छ नि त।
मस्काउनु सजिलो हुन्छ नि त,
त्यो त ढिँडो खाँदा पनि त्यो घाँटी जाँदा सर गर्दै जान्छ कि घाँटीबाटै, अनि मजासँग सफा गर्दै लान्छ घाँटी पनि।
त्यो त मस्काउनु सजिलो हुन्छ नि त, सरसर हुन्छ क्या।
तर यो राम्रो चाहिँ धेरै राम्रो है,
एकदम राम्रो, पेट सफा गर्छ नि त।
सफा गर्छ। अनि यो
आइरन हो, आइरनयुक्त खाना।
अनि धेरै कोदोमा धेरै
कोदो 100% आइरन हुने,
ढिँडो खायो भने भोक पनि लाग्दैन नि। आजकल चाहिँ गरेर
आइरन पचाउन गाह्रो हुन्छ थाहा छैन।
खै म यो भाँडै चाट्नु अब। म यो
डाँडो त नचढ न हौ,
डाँडो कसले छाडेछ? अब हातले मिठो रहेछ पकौडी।
यस्तो नुन कडा पनि खायो मान्छेहरूले खान्छ। यो मलाई मात्रै नुन कडा लाग्यो,
मलाई ठिकै लाग्यो।
मलाई धेरै कडा लाग्यो।
सोमलाई
उसलाई त मिठो लाग्यो, के गर्नु मिठो लाग्यो त यो के गर्छ नि,
चाहिँ खायो आज भिडियो कराई पनि हो।
थोडा त सक्यो है।
होइन हौ, 5 किलोको एक मुठी जति छ हो।
हामी चाहिँ यसलाई बुसिङा भन्छौँ कि,
अनि 1 किलोको पिठो भनेको धेरै हुन्छ
यो बासिरहेको आगोमा तताएपछि पर्लक्क उक्किन्छ यो त, अब
पछि तताएर खानु नि त,
बनाएर खाएको राम्रो, तर भनेको चाहिँ एकदम तेल बढी
मिठो हुन्छ, कुरुङ कुरुङ गर्छ फेरि आगोमा तातेपछि।
टक्क यस्तो राख्नु,
रोटी खानु होइन, रोटीको सेलरोटी हप्तामा एकचोटि बनाएको
ए
ल उप्काएर खाइदिउँ।
हप्तामा एकचोटि बनाएको एकदम धेरै
उप्क्यो त हौ, ल
संसारको कुरा गरेको।
खाऊ खाऊ।
तिमीलाई खाऊ भन्न मानेन।
स्वास्थ्यको
म के खानु हो,
भाँडा कहीँ धुनु परेन कि हामीले सब चाटीचुटी साफ।
सेलरोटी बनाउने के
मैले चाटिसकेँ, तिमी त्यो चाट ल। अब
पुरी सेलरोटी भनेको चाहिँ 2 हप्ता 3 हप्तामा एकचोटि धेरै भए 2 3
अर्को हप्ता सेलरोटी पकाउने हो,
कसलाई आउँछ सेलरोटी पकाउन?
हप्ता त्यो चामल
ठाकुरलाई आउँछ जस्तो।
आउँदैन।
धेरै भएको नराम्रो त्यही भएर मात्रै गरेको
के आउँछ कि
आयो भने पकाउने होइन, पकाउन आयो भने त पकाउँथ्यो नि, के छ र?
माथि दिदीलाई आउँछ, माथि दिदीलाई आउँछ, दिदीलाई भन, दिदी सेलरोटी पकाइदिनु भन।
बिचरा टाइममै हुँदैन।
सेलरोटी हामीले बनाउन जान्दै, सेलरोटी बनाउन त के के पो चाहिन्छ त?
केही चाहिँदैन, चामलको पिठो,
चामलको पिठो, मैदा अनि के एउटा फुल्ने उस चाहिन्छ,
बेकिङ पाउडर,
बेकिङ पाउडर हाल्ने नै हुन्छ फुल्ने त।
बेकिङ पाउडर चाहिन्छ नहाल्दा।
त्यति त हो नि। त्यो ल्याएर त्यो मैदालाई हाल्दाखेरि हुने हो। गाउँमा त त्यो सिमलको के के जराहरू अनि के के
त्यो दौन बनाएर हाल्छ हाम्रोतिर।
त्यसलाई एकदम स्मुथ गराउँछ,
सिमलको जरा एकदम स्मुथ बनाउँछ हाम्रोतिर नै हाल्छ, सही हो।
लर बनाउँछ नि त
सिमलको जरा सानो सानो सिमलको त्यसलाई होइन खन्ने, अनि त्यसको जराको उ गरेर प्याट बोक्रा उब्काउने, बाहिरको भित्रको त्यो सेतो भाग थिचेर हाल्छ।
बोक्रोको अर्को के पनि भन्ने हुन्छ, एउटा
सिमल होइन हौ, सिमल कहाँ सिमल रातामा ओदाल,
सिमल हो नि, कोदाल अर्कै हो, सिमल हो, सिमल हो।
सिमलको पनि हुन्छ।
सिमल कहाँ हाल्छ
ल हाम्रोतिर हाल्छ सिमल।
ल फेरि हाल्छ, हाम्रो हाल्छ।
हो र? त्यो ओदालको हाल्छ त।
यो दसैँ तिहारको बेला फेरि ठिक्क त्यो यत्रो यत्रो भइराखेको हुन्छ सिमलको बोटहरू उम्रिन्छ सिमल। अब त्यो फुल फुलेर,
थैट, त्यो सिमल हो, ओदाल हो रातामा।
हे भगवान्, सिमल चिन्दैन हामीले यार।
सिमलको रुख चिन्दैन क्या?
हैट, सिमलको कहाँ हाल्छ हौ?
सिमलको रुख पनि अर्को एउटा के एउटा
ओदाल भन्छ क्या त्यो पात निकाल्ने,
ओदाल अर्कै हो बाबा, त्यो पनि हुन्छ।
त्यो पाठको पनि हुन्छ कि हो, त्यो पाठको पनि जरा निकाल्छ।
त्यसको त हो नि
ल सिमलको भन्दैछु त फेरि कति जिद्दी गर्ने हो तिम्रो मात्रै के, तिम्रो मात्रै नेपाल हो र?
ऊ त उसको मिल्यो हाम्रो मिल्यो, ओदाल अर्कै हो सिमल अर्कै हो। सिमल हामीलाई थाहा हुँदैन।
त्यसको पाठ निकाल्दैन ओदल भनेको चाहिँ हो, त्यसको पनि निकाल्छ गर्छ नि त्यो खनाइ ल्याएर।
त्यो पनि गर्छ,
त्यो हाम्रो प्रायः खोलाको छेउछेउ हुनतिर हुन्छ।
त्यो अर्कै हो कि सिमल।
सिमलको ल्याएर
सिमलको झन् कस्तो राम्रो हुन्छ।
लर हुन्छ।
सिमलको। हैट, कहाँ भयो
खानु खाऊ
भयो।
सिमलको सानो सानो, धेरै ठुलो रुखको त हुँदैन, यत्रो यत्रो यत्रोसम्मको हुन्छ कि, दामी हुन्छ, कलिलो हुन्छ, त्यो सर्लक्क परेको मुला जस्तै हुन्छ त्यसको उ भएको जरा होइन सोम, ठ्याक्कै मुला जस्तै हुन्छ।
अब म सिमल खन्ने भयो मैले।
त्यो बाहिर चाहिँ पहिलो पहिलो बोक्रा हुन्छ, त्यो बोक्रा फालेर अनि भित्रको त्यो चाहिँ हाल्छ, थिचेर हाल्छ।
थिचेर
हाम्रो त आमाले बनाउनुहुन्थ्यो कि,
लर बनाउँछ।
अब त्यो ओदालको ल्याउने, ओदाल यस्तो घोट्ने हो, सुई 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 घोट्ने हो।
त्यसलाई पनि हामी त थिच्छ क्या हामीले त।
ओदाल पनि थिचेर बनाउँछ हाम्रो त, थिचेर पानीमा भिजाउँछ अनि पछि त्यो उ गर्छ कि
अन्त नि अँ
अब त्यो भित्रको त्यो निकालेपछि यस्तो घोट्ने त्यो लोहोरामा सुई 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 घोट्नु सटर आउँछ, सुई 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 घोटिराख्ने आइरहेको।
हाम्रो त्यो हाल्छ। अनि एउटा हाम्रोतिर काउलो हुन्छ, काउलोको त्यति राम्रो हुँदैन, गिटी हुन्छ, गिटी काउलो दुइटै रुखै हो क्या, गिटी काउलो अर्को हुन्छ होइन।
काउलो भन्छ एउटा हाम्रो काउलो,
काउलो भन्ने त्यो त्यसको पात
पात
घाँस खान्छ गोरुले,
खाँदा अमिलो, अँ
पात भिजाएर
पात होइन बोक्रा हो।
पात खाँदा नि अमिलो हुन्छ होइन, पात अमिलो अमिलो हुन्छ खाँदाखेरि।
त्यो दालचिनीको जस्तै पात हुन्छ लगभग लगभग
हाममा
काउलोको,
त्यसको दालचिनी त्यसको के काउलोको
काउलोको त पात सुकाएर कुटेर हाल्छ त होइन कि के छ हो?
पाउलो कहाँ बोक्रा हाल्ने हो, पातको हुन्छ कहीँ।
बोक्रा हो, पातको पनि हान्छ जस्तो लाग्छ मलाई। त्यो चाहिँ काउलो चाहिँ याद भएन मलाई, नाम चाहिँ याद भएन।
काउलो हुँदैन, त्यसको रुखको बोक्रा निकालेर हाल्ने हो।
मैले रोटी नखानु भन्दा त कहाँ भने
काउलो होइन, म बुझिनँ। हाम्रो त काउलो भन्ने चाहिँ त्यो त्यसको पात चाहिँ अचार बनाउन मिल्छ है,
पातलेको पात जस्तो हुन्छ हौ
दुई चार बिचमा आँटै
अमिलो अमिलो हुन्छ।
त्यो त हो। टाँकी पो त, त्यो टाँकी अरे के अरे कोइरालो
कोइरालो र अचार हो त्यो, कोइरालो काप्रो त्यो त
ए कोइरालो होला मैले भनेको।
लाने
अचार दामी हुन्छ नि, काभ्राको कोइरालाको,
अचार बनाउने
स्वास्थ्यको कुरा गर
नामहरू पनि प्रायः के के चिजको त पनि राम्रोसँग आउँदैन।
हप्तामा एकचोटि खायो भइहाल्छ नि त, महिनामा
त्यो हो, त्यो त अचार बनाउने त्यो
काभ्रा काभ्रा पनि राम्रो हुन्छ।
भइहाल्छ। एक हप्ता रोटी खानु,
अचार त कम्ती मिठो हुन्छ काप्राको त्यो।
एकचोटि पकाएको मिला पकिहाल्छ।
केराको बुङ्गाको अचार,
तर केराको चाहिँ मैले अहिलेसम्म बनाएको पनि छैन, खाएको पनि
एक दिन 2 दिन
केराको बुङ्गाको अचार दामी हुन्छ त।
छैन।
त्यस्तो
अह
बुङ्गाको कि त्यो उसको
केराको बुङ्गाको क्या त्यो तलको रातो, त्यो यहाँ यता पनि बेच्न सक्छ त्यहाँ।
त्यसो पो भन्न मैले कहाँ त्यो स्वास्थ्यको कुरा त गरेकै छैन।
त्यसको अनि त्यत्रो त्यत्रो त्यो पत्तै हाल्ने, पहेँलो खाले त्यो पर्पल कलरको पत्ता हुन्छ त्यसको केला फरिसकेपछि होइन, फरिसकेपछि जो बच्छ लास्टमा
अँ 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 त्यो बचेको त्यो हुन्छ नि बुङ्गा ल्याउने, उसिन्ने, उसिनेर दामी हुन्छ।
हाम्रो त्यसलाई केराको सोली भन्छ के भन्छ, भुङ्गा भन्छ,
बुवा बुवा भन्छ हामीले, बुवा है के भन्छ।
बुङ्गा हौ,
भुङ्गा भन्छ हामीले त्यो सोली सोली कि के भन्छ
यो त कस्तो बुङ्गा रहेछ है भन्दैन, बुङ्गा भनेको काम नलाग्ने। त्यो लास्टमा त्यो
लाग्यो त त्यो अचार।
ल जाउँ।
मतलब त्यो केरा पाकियो, त्यस केही छैन नि त काम त्यसको, त्यही भएर।
भिडियो त्यति छ भनेर त बोङ्गा।
के भन्नु,
यहाँ बसेर नि धेरै धेरै चिजहरू बिर्सिसक्यो यार।
धेरै बिर्स्यो नि अब। 12-13 वर्ष भनेको सानो कुरा होइन नि त यार।
त्यो पकाउने काम सबै मेरो जिम्मा। घरमा गएपछि बुढीको छुट्टी हुन्छ मेरो, उसको छुट्टी घरमा गएपछि म गएको घर गएको।
पकाउन के काम हो र?
हामी त गएर घर गएपछि त राजा हो राजा डनाएर
डनायो डन हो, यस्तो खायो यहीँनिर भाँडा टक्क हात धुने हो, बस्ने हो।
त्यस्तो त गर्दैन कहिले कहिले।
म त यहीँनिर हो, यहाँनिर पानी खान्छ, यहाँनिर धुने हो, खलास। होइन कि पहिल्यैदेखि हामी त्यो आमै हुँदाखेरि नै भाँडाकुँडा त्यो भात सात खायो, त्यहीँनिर खायो, त्यहीँनिर हात धोयो, सकियो।
हाम्रो घरमा हुँदा पनि भाँडामा हात धोयो भने त त्यो आगो फुक्ने त्यो सोइल हुन्छ नि, ठेलुवा भन्छ हाम्रो, त्यो प्याङ हान्छ हामीलाई त।
ठोल्लो
हातमा थाल छोडेर प्रब्लम छैन, हात त्यहाँ धोयो भने त
म त्यहीँनिर धोइदिन्छु त।
त्यो आगो फुक्ने ठेलुवाले
आगो पोल्ने ढुङ्ग्रो भन न,
फुक्ने क्या, ढुङ्ग्रो ठेलुवा भन्छ हामी।
ठेलुवा
त्यसैले रोटी नै बेल्छ हाम्रोतिर, रोटी नै बेल्ने बनाउँछ।
झटारा हानिहाल्ने हाम्रो त, झटारा ढुङ्ग्रो
ढुङ्ग्रो भन्छ हामीलाई, ढुङ्ग्रो मी अब गुरुङ भाषा भन्दा चाहिँ मिफुरा भन्छ हामीलाई,
हाम्रो मिमी भन्छ,
बाँसको बनाउँछ, कसैले के को बनाउँछ, त्यो पाइपको
मिफुरा भन्छ।
मिमी मिमी
नि बनाउँछ, स्टिलको पाइप त हुन्छ नि, त्यो काटेर नि बनाउँछ,
मिमी खा,
प्रायः अब त्यो स्टिलको ताकहरू ल्याउँछ नत्र भने चाहिँ घरमा काम चलाउको लागि त्यो बाँसको बनाउँछ,
बाँसको बनाउँछ।
चाम्लिङ भाषामा मिमी खा भन्छ।
सही हुन्छ।
आगोलाई मी भन्छ गुरुङहरूमा पनि त मिल्दो रहेछ त।
आगो आगो भनेको मी
आगोलाई मी भन्छ,
हाम्रो मी बैदी खा भन्छ, आगोले ले भन्छ
बैदी खा, मी बैदी भन्छ हामी,
देखा भनेको ल्याउ।
मी बैदी,
मी बैदी भन्छ, मी बैदी भन्छ। आगो त
मी बैदी, त्यही हो मी बैदी नि मिल्दो रहेछ त गुरुङहरू खाइहाल्छ
मिल्छ, कोही कोही अरूहरू मिलिहाल्छ नि।
चलो भाइ लोग,
बाई बाई, आजको भिडियो हाम्रो यहीँ अन्त्य गर्दैछौँ।
चलो भाइ चलो मुखमा
Bye, see you next video भरै।
भरे फेरि भरे फेरि।
भरे।